नमस्ते, हाम्रो सावित्री महतोको श्रीमान हुनुहुन्छ। सावित्री महतोज्यूको साना किसान सहकारी संस्था लिमिटेड पदमपुरमा केही समस्याहरू भए, म पीडित भएँ, मलाई न्याय चाहियो भन्दै हाम्रो अभियानमा आउनु भएपछि हामीले एउटा भिडियो बनाएर अस्ति हालेका थियौँ। त्यो राम्रो भाइरल पनि भयो, धेरैजनाले हेर्नुभयो, त्यसमा कमेन्टहरू गर्नुभयो, धेरैजनाले प्रतिक्रियाहरू पनि दिनुभयो। धन्यवाद सबैजनालाई। यो भिडियो पनि जति सक्दो धेरै सेयर गरिदिनु होला आदरणीय दाजुभाइ दिदीबहिनीहरू। र विशेष गरी हामीले जुन तरिकाको धारणा त्यति बेला उहाँले भन्नुभएको एकतर्फी कुरा सुनेर चाहिँ धारणा बनाएका थियौँ, यानि कि मैले त धारणा बनाएकै थिइनँ, दुईतर्फी नसुनेसम्म म धारणा बनाउँदिनँ र हेर्नेले चाहिँ धारणा बनाउनु भयो, एकतर्फी जुन भिडियो हालियो बनाउनु भयो। र आज हामी सहकारीको एउटा चाहिँ भौतिक रूपमा उपस्थित भएर जुन तरिकाले उहाँहरूको समूहमा लगानी भएको थियो, त्यो लगानीमा उहाँको पैसा रेगुलर आउन नसकिसकेपछि एकजना अर्को जो बचत गर्दै हुनुहुन्थ्यो उहाँको चाहिँ पैसा चाहिँ रिटर्न ल्याउनु भन्दा पनि एउटा चाहिँ सामूहिक लगानी गरेको कारणले गर्दा दिन नसक्ने अवस्था भइसकेपछि यो पीडा यही हो भन्ने कुरा दर्शाउँदै अनि अरू भनेका कुराहरू भनाइ यताउता कुराहरू आइरहेका थिए, भनेको कुरामा नजाउँ भनेर हामीले सबै बसेर अहिले लगभग हामी 3 घन्टा चान्चुन यहाँ बस्यौँ होला। आज एउटा सौहार्दपूर्ण वातावरणमा उहाँ म्याम हुनुहुन्छ, म धन्यवाद व्यक्त गर्न चाहन्छु। शिला बस्नेत उहाँ अध्यक्ष हुनुहुन्छ, साना किसान सहकारीको यहाँको अध्यक्ष हुनुहुन्छ, सदाबहार अध्यक्ष, अझै अध्यक्ष बनिरहनु, अझै प्रगति गरिरहनु, धन्यवाद व्यक्त गर्न चाहन्छु। र उहाँ हुनुहुन्छ भुइँमान्छे पीडित, उहाँको शुभ नाम श्रीलाल महतो, सावित्री महतोको श्रीमान हुनुहुन्छ।
श्रीलाल महतो।
र उहाँ हुनुहुन्छ राम महतो, रामकृष्ण महतो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो अहिलेको जुन यो सौहार्दपूर्ण वातावरणमा हाम्रो रोहबरमा हामीले जुन तरिकाले मेहनत गऱ्यौँ, जुन तरिकाले हामीले चाहेका थियौँ एउटा पीडित पनि बाँचोस्, कोही पनि अन्यायमा नपरोस् भन्ने जुन चाहेका थियौँ त्यो अनुसार आज हामीले कार्य गर्न सक्यौँ।
धन्यवाद हजुरलाई पनि धन्यवाद हजुर।
बाहिर सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, हामीले केही लफडा गरिहाल्छौँ कि भनेर सायद सुरक्षाका निम्ति यहाँहरूले बोलाउनु भएको हुनसक्छ।
उहाँ पनि 3 घन्टाको ड्युटी गर्नु।
ठिक छ, उहाँले पनि ड्युटी गर्नुभयो, जानुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र विशेष गरी साना किसान कृषि सहकारी संस्थासँग मेरो आफ्नै व्यक्तिगत प्राइभेट जीवन पनि छ, केही मलाई मेरो व्यक्तिगत रूपमा मलाई साथ पनि दिएको छ साना किसानले। साना किसान कृषि सहकारी आफैमा गलत त होइन, यो सहकारीको सिद्धान्त नै each for all, each for all, सबैका लागि हामी, हामीका लागि सबैजना भन्ने हो। अब त्यसरी नै अगाडि बढ्दै गएर त्यसरी नै एउटा परिवर्तन गर्ने जुन तरिकाले इजरायलमा अभ्यास भएको छ त्यो अनुसार जाउनुपर्छ नेपालमा पनि भन्ने वकालत गर्ने मान्छे म हो व्यक्तिगत रूपमा। र यसैलाई अब एजेन्डा बनाएर भोलि राम्रो ठाउँमा पुगेछ भने यसलाई स्थापित गर्न सक्छु भन्ने कन्फिडेन्सका साथ जुन किबुज मोडलमा इजरायल विकास भयो त्यो अनुसारमा हामीले पनि नेपालमा एउटा चाहिँ सबैका लागि सहकारी होस् भन्ने चाहना राखेर हामी अगाडि बढिरहेका छौँ। म पर्सनल्ली एउटा त्यो ओपिनियन राखेर अगाडि बढिरहेको छु भने यहाँ पनि जुन सहकारीले धेरै 2500 जना सेयर सदस्यहरूलाई जुन लगानी गर्ने,
महिला मात्रै हो,
महिला,
बचत गर्ने,
महिला मात्रै
टोटल महिला।
टोटल महिला मात्रै हो, 2500 नै महिला हो,
हो, महिला नै सर।
टोटल महिला।
अझ महिलै महिला, यो त साना किसान महिला सहकारी रहेछ। त्यसो भएको कारणले गर्दा महिलाहरूलाई जुन तरिकाले उहाँहरूले एउटा आफ्नो छातामुनि राखेर जसरी एउटा सेवा दिने कार्य गरिरहनु भएको छ, आगामी दिनमा यस्ता समस्याहरू जुन तरिकाले यहाँ कुनै एउटा चाहिँ थोरै वैचारिक कुरा नमिल्दाखेरि या भने बुझाउन खोजेको कुरा नबुझ्दाखेरि धेरै त्यस्ता खालका हुन्छन्। अब हामी आइसकेपछि सौहार्दपूर्ण वातावरणमा चिया कफी खाँदै बुझायौँ, बुझ्नुभयो, अहिले मिल्न गयो, एउटा कागज गराएका छौँ, कागज पनि मैले यहाँ राखिदिन्छु, कृपया यो कागज हेर्नुहोला। र जति सक्दो धेरै नेपालभरि रहेका जति पनि सहकारी बचत पीडितहरू हुनुहुन्छ, सहकारीमा चाहिँ लागेर पीडा भयो भन्ने महसुस गर्नुभएका कोही हुनुहुन्छ भने पनि यो भिडियो राम्रोसँग हेरिदिनु होला। सहकारी साँच्चैकै पीडक हुन् कि होइनन् भन्ने कुरा पनि महसुस गर्न सक्नुहुन्छ। र थोरै अन्तिममा म चाहिँ यस कार्यालयका व्यवस्थापकज्यू शिला बस्नेत हुनुहुन्छ, उहाँलाई 2 मिनट थोरै केही कुरा राखिदिनु भने म अनुरोध गर्न चाहन्छु।
धन्यवाद मेघराज पौडेल सर। नागरिक बचाउ अभियान वास्तवमा नागरिकै नरहे देश कहाँ रहन्छ, संस्था कहाँ रहन्छ। यो अभियानले असाध्यै राम्रो काम गर्नुभएको छ, लाग्नु भएको छ र यसले सफलता पाओस् भन्ने म यो अभियानका अभियन्ताहरूलाई शुभकामना पनि दिन चाहन्छु। र यसरी हामीलाई एउटा यो पैसा पनि हामीलाई के लागेको थियो भने सदस्यलाई लगानी गरिरहँदाखेरि हामीले लगानी त गऱ्यौँ, यो पैसाले कतै आउँछ कि आउँदैन भन्ने हामी पनि कन्फ्युजमा भइराखेको अवस्थामा 2077 सालदेखिको लगानीको पैसा चाहिँ नआएको हो र विगत 3 वर्षदेखि यसको ब्याज पनि आएको छैन। र हामीलाई लागेको थियो अब यो पैसाले साँच्चै अरू कुनै दिदीबहिनीहरूलाई असर गर्छ, एउटाले ऋण लिएको अर्काले चाहिँ बचत गरेको हुन्छ, यहाँ कहीँबाट कसैको पैसा छैन र यो पैसा जाँदाखेरि कता हाम्रो अभियानलाई असर गर्छ कि भनिरहँदा नागरिक बचाउ अभियानले चाहिँ यो पैसा चाहिँ ऋणीले ऋण लिएको हो र टाइममा चाहिँ समयअनुसार ऋण तिर्नुपर्छ भन्ने एउटा चाहिँ राम्रो अभियान ल्याइदिनु भयो, तिर्ने वातावरण सिर्जना गरिदिनु भयो र उहाँले पनि सौहार्दपूर्ण रूपमा यो संस्थाको ऋण मैले तिर्नुपर्छ भन्ने कुराको आभास गरेर बुझ्नुभयो। र दिदी त गइसक्नुभयो, आदरणीय दाई हुनुहुन्छ र म दाईको घरमा पनि पुगेको छु। हामी सबैजना चाहिँ सहकारी संस्थामा बसेर काम गर्ने सहकारी कर्मी भनेको हामी यहाँ सेवा के अरे हामी नाफा मुनाफा नभइकन यहाँ सेवा दिने हो। हामीले यहाँ चाहिँ पदमपुर साना किसान सहकारी संस्थाले चाहिँ यहाँ लगभग हामी चाहिँ 2500 सेयर सदस्य छौँ, सबै महिलाहरू छौँ। सरले पनि भनिसक्नुभयो र हिजो सरको टिकटकमा चाहिँ एउटा दुईवटा कुराहरू देखाएको थिएँ र दिदीले केही कुरा राख्दा सरले बोलिरहेको कुराले कता कता 16औं 17औं वर्षसम्म चाहिँ यो अभियान चलाइरहँदा चाहिँ ओहो कतै हामीले गलत पो गरेछौँ कि अथवा चाहिँ किसान सेयर सदस्यहरूको मनभित्र पस्न पो सकेनौँ कि उहाँलाई चाहिँ हामीले चाहिँ आयार्जनमा जोड्न नसकिकन कतै ऋणी पो बनाएको यो संस्थाले भन्ने हामीलाई लागेको थियो। र हाम्रो अभियान भनेको सानालाई ठुला बनाउने हाम्रो सानो किसानको अभियान हो र अझै ठुला बनाउनलाई चाहिँ मद्दत गर्नुभयो। र मलाई लाग्छ यसरी नै हाम्रा चाहिँ कालिकामा केही केही ऋणहरू चाहिँ यस्तै यस्तै ऋणहरू छन् र यो अभियानमा र यसरी नै ऋणको लागि उठाउनलाई चाहिँ सहजीकरण पक्कै गरिदिनुहुन्छ होला नागरिक बचाउ अभियानले भन्ने मैले चाहिँ तपाईँहरूसँग अपेक्षा गर्दै म यो अभियानको पनि पूर्ण सफलताको र तपाईँहरूको साथमा नागरिक पलक हाम्रो सेयर सदस्य हामी सधैँ रहने बाचा गर्दै सौहार्दपूर्ण तरिकाले आएर अफिसमा चाहिँ एकदम मिठो भाषामा होइन सबै कुराहरू चाहिँ बोलेर राम्रोसँग चाहिँ मेघराज सरले जुन किसिमको एउटा चाहिँ स्कुलिङ गर्नुभयो, यहाँनिर सबैजनालाई सहजीकरण गर्नुभयो, आदरणीय सरले पनि त्यसै गर्नुभयो र सेयर सदस्यले पनि ती कुराहरूलाई मनन गर्नुभयो भन्ने मलाई लाग्छ। र यस्तै दिनमा आगामी वातावरणमा तपाईँ हामी सधैँ जोडिएर एकै ठाउँमा रहेर काम गर्ने वातावरण मिलोस्, गर्न पाइयोस् भन्दै सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
ल, ल है म।